र देशमा सबै सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण समाजका सबै अग्रभूमिका निर्वाह गर्नुहुने सम्पूर्ण मेरा आमाबा, दाजुभाइ तथा दिदीबहिनीहरू प्रति समय सञ्चय गरेर सुनिदिनुहुने सम्पूर्ण मूलबासी प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक कृतज्ञता नमन व्यक्त गर्दै र यस सभाले मङ्गोल नेसनल अर्गनाइजेसनलाई सम्झेकोमा कृतज्ञता धन्यवाद दिँदै र ज्ञात अज्ञात शहीदहरूलाई सम्झना गर्दै र सिङ्गो आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण मेरो अनुहारका थेप्चे चिम्से हुने सम्पूर्ण हामी मूलबासी मङ्गोलका दाजुभाइ तथा दिदीबहिनीहरूप्रति सिङ्गो मेरो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभाका तर्फबाट र म स्वयं व्यक्तिगतको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन सम्पूर्ण सिङ्गो तर्फबाट यहाँहरूलाई जुझारो सलाम टक्राउन चाहन्छु, स्वीकार्नुहोला। झोर्ने सिमीपाउ जेडो जय मूलबासी मङ्गोल। आज तपाईँहरूको माझमा तपाईँहरूको भाइ छोरा तपाईँको अगाडि आफ्नो भनाइहरू राख्ने मौका दिँदै गर्दाखेरि मैले सौभाग्य ठानेको छु र हाम्रो पहाडमा कुना कन्दरामा घन्केका हाम्रा संस्कार र संस्कृतिका गाजाबाजाहरू र हाम्रा संस्कृतिका धनहरूलाई पस्केर अगाडि देख्न पाउँदाखेरि साँच्चै नै एक लाग्छ हामी मूलवासीहरू अब जुर्मुराइसकेको छौँ र उठिसकेको छौँ र जागिसकेको छौँ भन्ने मलाई एउटा मनभित्रको एउटा जिज्ञासा उत्पत्ति भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको माझमा मैले अलिकति भिन्नै किसिमको भनाइहरू प्रस्तुत गर्नेछु र स्वीकारिदिनुहोला, बुझ्ने कोसिस गरिदिनुहोला र साथै बुझिदिने कोसिस गरिदिनुहोला। मलाई पनि एउटा विद्यार्थी चेला मान्छेको, किन भन्दा हामी यो देशको ज्येष्ठ नागरिक हौँ र यो देशको 1 करोड 10 लाख वर्ष पहिला हामीले उत्पत्ति भएको हाम्रा अभिषेकहरू फेला परेको छ र त्यो अभिषेक चाहिँ तपाईँको संयुक्त राष्ट्र सङ्घको यो ल्याब परीक्षण गरेर त्यहाँ राखेको छ। अहिले चाहिँ तपाईँको विश्वविद्यालय एउटा विधि विज्ञान प्रयोगशालामा पनि राखेको छ, त्यसले पुष्टि गरेको छ। र आदिवासी जनजाति र मतवाली, मासिने मतवाली, नमासिने मतवाली भन्ने कुरा यो धेरै पृथक कुरा हो, धेरै अलग अलग कितामा चाहिने छ। त्यस कारणले गर्दाखेरि समयको पाबन्दीले गर्दाखेरि यहाँहरूको अगाडि मैले सबै कुरा पस्किन सक्दैन र मैले जो जानेको छु, जो बुझेको छु, जो अस्तित्व प्राप्त गरेको छु, मैले आफूले आफूलाई चिनेको छु, त्यस अर्थबाट यहाँहरूको माझमा यी कुराहरू चाहिँ पस्किने जमर्को गरिरहेको छु। आदिवासी भन्नाले आदिवासी भनेको घरमा बसेको भाडावाला व्यक्तिले आदिवासी जनाउँछ र मतवाली भन्नाले तपाईँको चाहिँ रोडमा पाल टाँगेर बसेका व्यक्तिले जनाउँछ र जनजाति भन्नाले त्यो सडकको किनारमा बसोबास गरेर चाहिँ बस्ने, जो कि थाक थलो नभएका र जसको उसको नागरिकता नभएका र उसको अस्तित्व नभएका व्यक्तिहरूलाई त्यो रोडको किनारमा बस्दछ भने मतवालीको शब्दमा पशुभन्दा नीच र मान्छे पनि नचिन्ने, आफ्नो अस्तित्व पनि नचिन्ने, आफ्नो भनाइ पनि नचिन्ने र आफ्नो पहिचान पनि नचिन्ने र आफ्नो आमा बुवा पनि नचिन्ने, बुहारी पनि नचिन्ने, भाइ बहिनी पनि नचिन्ने, एक खालको मात खाएर मतवारी भएर मातिएको छैन व्यक्तिलाई जनाउँछ भने सांस्कृतिक भाषामा जनजाति भनेको थरी थरीको कमारा भनेर चाहिँ तपाईँको चाहिँ जनाउँछ। त्यस कारणले गर्दाखेरि हामी आदिवासी जनजाति होइन। आदिवासी जनजाति त उनै तपाईँको कपसिया हुँदै, सिन्धुघाट हुँदै, पश्चिम सभ्यताबाट यस देशमा छिरिएका व्यक्तिहरू जो पछि आएर चाहिँ 94 लाख यानि कि 92 लाख वर्ष पहिला भित्रिएका चाहिँ व्यक्तिहरूलाई जनाउँछ। त्यस कारणले हामी आदिवासी जनजाति होइन।